एउटा परमेश्वरको सेवा गर्ने अथवा परमेश्वरको छोराछोरी विश्वासीहरू थिए। अनि उनीहरू चाहिँ त्यो फारो राजाकोमा चाहिँ उनीहरू दासताको बन्धनमा थिए। अनि त्यो दासताको बन्धनबाट चाहिँ एउटा परमेश्वरको कामको निम्ति त्यो दासताको बन्धनमा, उदाहरणको लागि अहिले विदेश जानेहरू हैन, विदेश जानेहरू जुन कस्तो कम्पनीमा पर्छन् हैन, छुट्टी नहुने कम्पनीमा पऱ्यो भने उनीहरू सङ्गति जानु पाउँदैन, किनभने तिनीहरू जुन आफ्नो काम चाहिँ गरिरहनु पर्ने हुन्छ। त्यस्तै इजरायलीहरू पनि एउटा परमेश्वरको जनहरू हो, तर फारो राजा भन्नेले चाहिँ उनीहरूको काम, त्यो फारोको काम गर्नुपर्ने हुन्थ्यो। अनि उसलाई चाहिँ बन्धनमा राखिराखेको हुन्थ्यो। अनि बन्धनमा राखेर उनीहरूले जहिले जहिले काम मात्रै गर्न लाउँथ्यो, खान दिन्थ्यो, लाउन दिन्थ्यो, काम गर्न लाउँथ्यो। आज हामी विदेश जानेहरूलाई पनि धेरै त्यो अनुभव छ, म चाहिँ गएको छुइनँ, थाहा छैन हैन। जहिले जहिले काम, एउटै काम गर्नुपर्ने गर्नुपर्ने, आयो कोठामा बस्यो, भात खायो, फेरि गयो, फेरि त्यही काम गर्यो, बिहानदेखि बेलुकैसम्म गर्दा गर्दा वाक्क वाक्क हुन्छ भन्छन् विदेश जानेहरूले। त्यस्तै यो फारो राजा भन्ने मान्छेले पनि इजरायलीहरूलाई चाहिँ एउटा परमेश्वरको जनहरूलाई चाहिँ त्यसरी नै बन्धनमा राखिराखेको हामी थाहा पाउँछौँ। अनि त्यो बन्धनबाट चाहिँ छुटकारा दिलाउनको निम्ति चाहिँ एकजना परमेश्वरको दास, महान दास मोशा भन्नेले चाहिँ परमप्रभु परमेश्वरले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मोशा हेर, यो दासत्वको बन्धनमा परेको इजरायलीहरूले चाहिँ तिमीले निकालेर जुन ठाउँमा राम्रो ठाउँमा तिमीले लैजा, किनभने मेरो सेवा गर्नु पाओस् भनेर परमेश्वरले चाहिँ मोशालाई चाहिँ आज्ञा गर्नुहुन्छ। अनि मोशाले आज्ञा गरिसकेपछि चाहिँ त्यो फारो राजा भन्ने चाहिँ अब राजा जस्तो मान्छेले हामी जस्तो राजाकोमा हामी डाइरेक्ट, उदाहरणको लागि हामी डाइरेक्ट यसो गर्नुपर्छ होला, त्यो काम गर्दै राखेको कामदारहरूले म लगेर जान्छु भनेर हामीले कुरा राख्दाखेरि कति गाह्रो हुन्छ होइन, राजा जस्तो मान्छेकोमा। अनि त्यो मोशा पनि अलिक आत्तिँदै अन्कनिँदै होइन, मेरो कुरा सुनिदिँदैन होला भन्दै डराउँदै डराउँछ। तर पनि अन्तिममा उसले फेरि परमप्रभु परमेश्वरले जा, त्यो इजरायलीहरूले उद्धार गर्नुपर्छ अथवा त्यो दासत्वको बन्धनबाट छुटकारा दिनुपर्छ, जाऊ राजासँग कुरा राख भनेर भन्छ। अनि त्यो चाहिँ मोशा चाहिँ भन्ने मान्छे चाहिँ जान्छ, गएर चाहिँ के गर्छ भन्दाखेरि यहाँ हामी प्रस्थान 5 अध्यायको 1 पददेखि हामी हेरौँ भने प्रस्थान 5:1-2 मा चाहिँ यहाँ के भनेको छ भने, त्यसपछि मोशा र हारुन दुईजना रहेछ फारो कहाँ गएर भने, परमप्रभु इजरायलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजाहरूलाई जान दे। अनि दुईमा चाहिँ फारो राजा, यी भने नि मैले फारो राजाले चाहिँ भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इजरायलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इजरायलीहरूलाई पनि म जान पनि दिन्न भनेर यहाँ भनेको हामी थाहा पाउँछौँ। अनि 3मा तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नु भएको छ, बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर परमप्रभु परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुडी वा तरवारले प्रहार गर्नुहुन्छ भनेर जुन उनीहरूले चाहिँ कुरा राख्छन्। तर त्यो फारोले चाहिँ त्यो को हो र म जान दिनु, म जानै दिन्न भनेर त्यो घमण्ड गरेको हामी थाहा पाउँछौँ। अनि हुँदै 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 त्यहाँदेखि मोशा र हारूनले फेरि पनि कुरा राख्छन्, दिँदैन जान, फेरि पनि कुरा राख्छन्, जान दिँदैन, किनभने तिनीहरू बन्धनमा राखेको राखेकै, किनभने उहाँको त्यो दासताको बन्धनमा राख्न उसले चाहिराखेको हुन्छ। अनि त्योबाट छुटकारा दिलाउनको लागि हारून र मोशा चाहिँ अति लागि परिराखेको हुन्छ। अनि हामी प्रस्थानै 6 अध्यायको 13मा पनि हामी पढ्नेछौँ, उताबाट पढिदिनु होला। त्यहाँ पनि के भनिएको छ भन्दाखेरि,
तब इजरायलीहरू र मिश्रका राजा फारोका विषयमा परमेश्वरले मोशा र हारूनसित बोल्नुभयो र इजरायलीहरूलाई मिश्रबाट निकाली ल्याउने आज्ञा तिनीहरूलाई दिनुभयो।
देखो देखै परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ निकाल, किनभने फारोको बन्धनबाट चाहिँ छुटकारा दिएर ल्याउनको निम्ति हैन भनेको भनेकै। अनि जति कुरा राख्छन् हैन, मोशा र जुन मोशाले जति कुरा राख्छ तर पनि मोशाको कुरा सुनि नै दिँदैन, किनभने उनीहरूले इजरायलीहरूले चाहिँ दासत्वको बन्धनमा राख्नको निम्ति, अनि त्यो दासत्वको बन्धनमा राखेको चाहन्छ। उसले काम गर्ने मान्छे चाहियो, उसले जतिखेर पायो उतिखेर परमेश्वरको सेवा गर्न जानको निम्ति बाधा दिइहाल्यो हैन, उसले बाधा दिएको हुन्छ। अनि त्यहाँ जानु नै दिँदैन परमेश्वरको सेवा गर्न जान। अनि त्यसैले उनीहरू बन्धनमा परिराखेका हुन्छ, बन्धनमा। अनि फेरि हामी अर्को हेर्छौँ भने यही 6:6 पनि यसरी भनिएको छ, यसकारण इजरायलीहरूलाई भन्, म परमप्रभु हुँ, म तिमीहरू मिस्रीहरूका दासत्वबाट छुटकारा दिनेछु। आफ्नो हात उठाएर तिनीहरूलाई ठुलो दण्ड दिएर म तिमीहरूको उद्धार गर्नेछु भनेर यहाँ परमेश्वरले स्वयं भन्नुहुन्छ। तर पनि त्यो मिश्रको राजा फारोले कहिले पनि इजरायलीहरूलाई जानु दिँदैन, किनभने जानु दिँदैन, उसले बन्धनमा राख्छ। फारो भन्ने चाहिँ एउटा शैतान पक्षको हुन्छ अनि इजरायलीहरू चाहिँ परमेश्वर पक्षको हुन्छ। अनि परमेश्वरको राज्यको निम्ति एउटा भेटी अनि धूप एउटा बलि चढाउनको निम्ति उनीहरू जानुपर्ने हुन्थ्यो पुरानो करारमा। त्यो समय त्यहाँ जानको निम्ति हामीले जानु दिनु भन्दाखेरि उनीहरू त्यो फारो मान्नै मान्दैन। उसले बन्धनमा पारेको पारेकै गर्छ, बन्धनमा पारेको पारेकै, उसले कहिले पनि त्यहाँबाट छुटकारा दिनु चाहँदैन। उसको हातमा उसको एउटा दासमुनि राख्नलाई ऊ बन्धनमै पारिरहन्छ। अनि तपाईँ हाम्रो जीवनमा पनि अहिले हाम्रो जीवनमा पनि एउटा त्यसरी मोशा र हारूनले इजरायलीहरूलाई चाहिँ एउटा बन्धनबाट छुटकारा दिनको निम्ति उनीहरू लागि पर्छन्, लागि पर्छन्, लागि पर्छन्, तर पनि उसले छुटकारा दिनु मान्दैन। अनि त्यो छुटकारा नदिइसकेपछि उनीहरू बन्धनमै राख्न खोज्छ। अनि जति उनीहरूले कुरा राख्छन् उनीहरूको कुरा खाइ नै दिँदैन, सुनि नै दिँदैन। अनि जब जब परमेश्वरको जनहरूले चाहिँ त्यो फारोको त्यो राज्यमा चाहिँ उसको देशमा चाहिँ विपत्तिहरू ल्याउनु थाल्छ। एक विपत्ति ल्याउँछ, जानु दिँदैन। दुई विपत्ति ल्याउँछ, जानु दिँदैन, बन्धनमा पारेको पारेकै हुन्छ। अनि विपत्तिहरू चाहिँ एउटा परमेश्वरको शक्तिद्वारा विपत्तिहरू चाहिँ ल्याइराखेको हुन्छ हारून र मोशाले, तर त्यो टेर्नै टेर्दैन, उसले टेर्दैन, किनभने ऊ परमेश्वरको राज्यमा काम नभएको उनीहरूले चाहन्छ, उसले चाहन्थ्यो। त्यसैले तपाईँ हाम्रो जीवनमा पनि जसरी त्यो इजरायलीहरूले दासताको बन्धनमा राखेको थियो अनि जानु दिँदैन थियो, त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि, अहिलेको जीवनमा पनि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति हामीलाई उद्धार र मुक्ति दिनको निम्ति अनि छुटकारा दिनको निम्ति के हुनुभयो भन्दाखेरि कलवारी क्रुसमा आफ्नो प्राण अर्पण गर्नुभयो। अनि हामीले उहाँको अनमोल रगतद्वारा चाहिँ हाम्रो पापको बन्धनहरूदेखि चाहिँ हामीले के गर्नुभयो? छुटकारा दिनुभएको छ। हालेलुया। अनि त्यो छुटकारा जसरी इजरायलीहरूले मोशा र हारूनले छुटकारा दिलाउनुको निम्ति त्यसरी उनीहरू सङ्घर्ष गरिरहे, त्यसरी नै हाम्रो येशू ख्रीष्ट हामीले अहिले विश्वास गरेको हाम्रो प्रभुले पनि तपाईँ हाम्रो निम्ति धेरै सङ्घर्षहरू गर्नुभयो यो पृथ्वीमा, हैन? धेरै सङ्घर्ष गरेर अन्तिममा कलवारी क्रुसमा आफ्नो प्राण अर्पण गरेर हाम्रो निम्ति रगत बगाएर तपाईँ हामीले चाहिँ हाम्रो पापको बन्धनदेखि चाहिँ छुटकारा दिलाउनु भएको छ। त्यो छुटकारा चाहिँ हामीले बुझ्नुपर्छ कि मैले छुटकारा पाएको छु, किनभने अब म यसरी पापको बन्धनमा पर्दिनँ भनेर हामी चाहिँ सोच्नुपर्छ। किनभने हामी गलातीको वचन हेरौँ त, गलाती 3:13 पदमा, नयाँ करार गलाती 3:13 पदमा यहाँ के भनेको छ भने, हाम्रो निम्ति अपराध बनेर ख्रीष्टले तपाईँ हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनभने काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ, हैन? हामीले व्यवस्थाको श्रापहरूबाट प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ हामीले चाहिँ काठमा झुन्डेर श्राप बनेर चाहिँ हामीलाई छुटकारा दिनुभएको छ। हाम्रो हरेक पापहरूबाट छुटकारा दिनुभएको छ, हाम्रो पापको बन्धनहरूबाट। जसरी इजरायलीहरू चाहिँ फारो राजाको पापको बन्धनमा थिए, उनीहरू काम गरिरहनु पर्थ्यो, उनीहरूले दुःख गरिरहनु पर्थ्यो, खानेकुराहरू दिन्थे, फेरि काममा लगाइहाल्थे। त्यसरी नै तपाईँ हामीले पनि पापको बन्धनमा हामी पनि बाँधिएको थियौँ। तब प्रभु येशू ख्रीष्ट आउनुभयो अनि संसारमा धेरै दुःख कष्टहरू अनि पीडाहरू सहनुभयो। मानिस जस्तै उहाँ हिँड्नुभयो, दुःख गर्नुभयो। अनि तपाईँ हामीले चाहिँ कलवारी क्रुसमा एउटा श्रापित झुन्ड्याउने क्रुसमा झुन्डिएर तपाईँ हाम्रो पापको निम्ति मोल तिरेर तपाईँ हामीले चाहिँ छुटकारा दिनुभएको छ। हालेलुया। अनि त्यो छुटकारा दिनुभएको छ। अनि छुटकाराबाट चाहिँ तपाईँ हामी छुटकारा पाएका छौँ हाम्रो हरेक पापको बन्धनहरूदेखि, हैन? हाम्रो हरेक विभिन्न किसिमको नराम्रो रीतिथितिहरूबाट हामी छुटकारा पाएका व्यक्तिहरू तपाईँ हामीहरू हौँ। हालेलुया। तपाईँ हामीहरू हौँ। त्यो हरेक नराम्रो गलत कामहरूबाट हामी छुटकारा पाएका छौँ, नराम्रो कुराहरूबाट छुटकारा पाएका छौँ, हाम्रो आफ्नो आफ्नो थिति रीतिबाट हामी छुटकारा पाएका छौँ। अनि हरेक कुराबाट छुटकारा दिनुभएको छ येशू ख्रीष्ट हाम्रो निम्ति मर्नु भएर। अनि हामी अर्को वचन हेर्नेछौँ, पहिला कोरिन्थी 6 अध्यायको 20 पद निस्क्यो भने उताबाट पढिदिनु होला। हामीले चाहिँ मोल तिरेर, हैन, किनी
तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
हामी चाहिँ प्रभु येशू ख्रीष्टले मोल तिरेर, अनमोल रगतद्वारा मोल तिरेर तपाईँ हामीले चाहिँ किनिएका मान्छेहरू तपाईँ हामी येशूमा विश्वास गर्नेहरू हौँ, हैन? हामीले बुझ्नुपर्छ हामी किन किनिएका हौँ। हामीले चाहिँ मोल तिरेर किनिएका मान्छेहरू हौँ।